परोपकारको नाममा अनियमितता भएको छ। नेपाल रेडक्रस सोसाइटीका 6 जना पदाधिकारीबाट मात्रै 1.5 करोड असुल्न यति बेला निर्देशन आएको छ। दर्शक महानुभावहरू, परोपकार अर्थात् सहयोग गर्न मानवीय सेवामा समर्पित भएको एउटा संस्थामा यसरी ठूलो रूपमा आर्थिक अनियमितता भएको छ। त्यहाँका विभिन्न व्यक्तिहरूलाई अहिले 1.5 करोड असुल्न निर्देशन भइसकेको छ। आज हामी तपाईहरूलाई यसको विषयमा जानकारी दिन गएका छौँ। कहिले भूकम्प पीडितको नाममा, कहिले विभिन्न बहानामा उनीहरूले यो आर्थिक अनियमितता गरेको यति बेला पुष्टि हुन लागेको छ। भूकम्प पीडितको नाममा नेपाल रेडक्रस सोसाइटीका केही कार्य समितिहरूले रजाइ नै गरेका छन्। यसरी आएको पैसाको दुरुपयोग गरेर पूर्व अध्यक्ष सञ्जीवले मात्रै 47 लाख रुपियाँ फिर्ता गर्नुपर्ने माग गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यालय काठमाडौँको नयाँ तदर्थ समितिलाई गरेको पत्रचारको अंशमा गत साउन 12 गते महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङको अगुवाईमा गैर सरकारी संस्था महासंघ एनजीओ फेडरेसनका पूर्व अध्यक्ष नेत्र तिमिल्सिनाको नेतृत्वमा नेपाल रेडक्रस सोसाइटीको तदर्थ समिति गठन भएको थियो। यही तदर्थ समितिलाई जिल्ला प्रशासन कार्यालयले साउन 27 गते पत्राचार गरी त्यस अघिको कार्य समितिले लिएको बैठक भत्ता बाहेक अन्य आर्थिक सुविधा तत्काल संस्थामा जम्मा गर्न व्यवस्था मिलाउन आदेश दिएको थियो। तदर्थ समिति बन्नुभन्दा अघिको कार्य समितिमा सञ्जीव थापा अध्यक्ष थिए। 2072 साल वैशाखमा गएको भूकम्प गएपछि भूकम्पको प्रतिकार कार्यक्रमका लागि संसारभरका रेडक्रस कर्मीहरूले दान दिएको रकमबाट थापाले आकस्मिक लाभ शीर्षकमा करिब 4 वर्षसम्म मासिक 1,25,000 रुपियाँ तलब बुझेको पुष्टि भएको छ। स्मरणीय छ, रेडक्रस परोपकारी संस्था हो। परोपकारी संस्थाको कार्य समितिमा बसेका व्यक्तिहरूले दाताहरूबाट जम्मा भएको फन्डबाट मासिक तलब लिन पाउँदैनन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँ र नेपाल रेडक्रस सोसाइटीको कार्यालय कालीमाटी काठमाडौँ स्रोतका अनुसार थापाले आकस्मिक लाभका नाममा 4 वर्षसम्म मासिक 1,25,000का दरले बुझेको 46,52,500 रुपियाँ संस्थामा फिर्ता गर्न निर्देशन भएको छ। बैठक भत्ता बाहेक आकस्मिक लाभ शीर्षकमा थापाले लिएको 46,52,500 रुपियाँ तत्काल असुल्न हामीले नेपाल रेडक्रस सोसाइटीलाई पत्राचार गरेका छौँ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयका एकजना सहायक प्रमुख जिल्ला अधिकारी सिडिओ भन्छन्, उसले जहाँबाट जसरी भए पनि उक्त रकम रेडक्रसको खातामा जम्मा गर्नुपर्छ। नेपाल रेडक्रस सोसाइटीभित्र भएको बदमासी र भ्रष्टाचार छानबिन गर्न गृह मन्त्रालयले करिब एक वर्ष अघि नै जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई निर्देशन दिएको थियो। लगत्तै जिल्ला प्रशासन कार्यालयले रेडक्रसका पदाधिकारी, कर्मचारी, भक्तपुरमा खरिद गरेको जग्गाका दलाल राजेन्द्र देशमेरू, जग्गा धनी लगायतलाई पटक पटक बोलाएर लिखित मौखिक बयान समेत लिएको थियो। त्यसपछि रेडक्रसमा ठूलो घोटला भएको निष्कर्षमा जिल्ला प्रशासन कार्यालय पुगेको थियो। 2077 असार 4 गते गृह मन्त्रालय चलान नम्बर 911 को पत्र पठाई पुनः छानबिन गर्न निर्देशन दिएपछि उच्च स्तरीय अनुगमन समिति हिसाब जाँच विज्ञ समूह समिति गठन गरेको थियो। विज्ञ समूहको चार्टर एकाउन्टेन्ट कृष्ण प्रसाद आचार्य संयोजक थिए भने अर्का चार्टर एकाउन्टेन्ट सङ्गम दुलाल र काठमाडौँ जिल्ला प्रशासन कार्यालयको प्रशासकीय अधिकृत सुजन फागो लिम्बू सदस्य रहेका थिए। आचार्य सञ्चयकोष कार्यालयका पूर्व प्रशासकीय प्रमुख समेत थिए। यही समितिले साउन 22 गते रेडक्रस सोसाइटीको प्रतिवेदनले औल्याएको आर्थिक वर्ष 2065-66 75-76सम्म तपसिलका कैफियत बेहोरा उप आवश्यक कारबाही गर्न भन्ने सुझाव समेत दिएपछि जिल्ला प्रशासन कार्यालयले अध्यक्ष थापाबाट मात्र 47,52,500 रुपियाँ असुल उप गर्न निर्देशन दिएको हो। स्रोतका अनुसार नेपाल रेडक्रसभित्र आकस्मिक लाख शीर्षकमा नगद बुझ्ने 77 जना व्यक्तिहरू रहेका छन्, जसमध्ये सबैभन्दा बढी बुझ्ने चाहिँ अध्यक्ष थापा नै हुन्। थापाको कार्यकाल र कार्य समितिमाथि अध्ययन अनुसन्धान छानबिन गरेर जिल्ला प्रशासन कार्यालयले 109 पृष्ठको प्रतिवेदन तयार पारेको छ। काठमाडौँको प्रदर्शन मार्ग स्थित रेडक्रसको केन्द्रीय रक्त सञ्चार भवन निर्माण गर्दा 1,59,95,777 रुपियाँ, भूकम्प पुनर्लाभ कार्यक्रम अन्तर्गत प्रभावित 16वटा जिल्लामा खानेपानी योजनाहरू सञ्चालन मर्मत सम्भारका नाममा 4,41,20,856 रुपियाँ भ्रष्टाचार भएकाले तिनमा कुन कुन पदाधिकारी तथा सदस्यहरू र कर्मचारीहरू संलग्न छन्, निजहरूको नाममा नामेसी विवरण खुलाई पठाउन विभिन्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेपाल रेडक्रस सोसाइटीको तदर्थ समितिलाई निर्देशन दिएको छ। भक्तपुरमा केन्द्रीय गोदाम घर निर्माण गर्न भनेर करिब 6.5 करोड 32,81,000 रुपियाँ जग्गा खरिद गर्दा 1 करोड 92 लाख रुपियाँ कमिसन लिएको बिचौलिया राजेन्द्र देशमेरुले जिल्ला प्रशासन कार्यालय समक्ष बताएका थिए। नेपाल रेडक्रस सोसाइटी केन्द्रीय तदर्थ समितिका अध्यक्ष डाक्टर नेत्र तिमिल्सिना जिल्ला प्रशासन कार्यालय काठमाडौँले पठाएको आध्यात्मिक पत्रको मौखिक जानकारी पूर्व अध्यक्ष सञ्जीव थापा लगायत सम्बन्धित सबैलाई जानकारी गराइसकिएको बताउँछन्। जिल्ला प्रशासन कार्यालयले पठाएको पत्र मेरो हातमा परे लगत्तै मैले कार्यकारी निर्देशक उमेश ढकालसँग कुरा गरेँ। सबैलाई लिखित मौखिक जानकारी दिनुहोस् भनेको छु। अध्यक्ष तिमिल्सिना भन्छन्, ढकालले पूर्व अध्यक्ष थापा लगायत मौखिक जानकारी दिइसक्नु भएको छ। ढकालले प्रशासन कार्यालयको निर्देशनको जानकारी उहाँहरूलाई दिइसक्दा हामीले कानुन अनुसार नै रकम लिएको जस्तो लाग्छ भन्नुभएको छ अरे। उहाँहरूलाई पत्र चाहिँ निषेधाज्ञा लगत्तै बुझाउनेछौँ। जिल्ला प्रशासन कार्यालयले दिएको निर्देशनअनुसार पूर्व अध्यक्ष थापाले आफूले बाहिर सुनेको बताएका छन्। आफूले सबै काम कानुन सम्मत गरेको उनले बताउँदै आएका छन्। नेपाल रेडक्रस सोसाइटी एउटा परोपकारी संस्था हो जसले विभिन्न आपद विपदमा मानवीय हिसाबले सहयोग, उद्धार, राहतका कार्यक्रमहरू गर्दै आइरहेको छ। 2072 साल वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पबाट मुलुकमा थिलो थिलो भइरहेको थियो। परोपकारी भावले प्रभावित मान्छेहरू आफ्नो र परिवारको घाँस काटेर भए पनि भूकम्प पीडितहरूलाई मानवीय सहयोग भने गरिरहेका थिए। तर परोपकारी सेवाकै निम्ति 2020 साल भदौ 19 गते स्थापना भएको नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय कार्य समितिका पदाधिकारीहरू भने आफ्नो मासिक सेवा सुविधा तोक्न वा बढाउन व्यस्त थिए। भूकम्पको पीडा र त्रासले मानिसहरूलाई छटपटाइरहेका बेला 2072 साल असार 15 गते शुक्रबार केन्द्रीय कार्यालय काठमाडौँ सोल्टी मोडमा बसेको केन्द्रीय कार्य समितिको बैठकले निर्णय नम्बर 3 ले नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापा लगायत पदाधिकारीको सेवा सुविधा बढाएको भेटिएको छ। अध्यक्ष थापासहित अन्य कर्मचारी तथा कार्य समितिका सदस्यहरूको पनि सेवा सुविधा बढाइएको थियो। 72को असारबाट आंशिक लाभ शीर्षकमा अध्यक्ष सञ्जीव थापाले मासिक 1,25,000 र उपाध्यक्ष अजित कुमार शर्माले 40,000, महामन्त्री देवरत्न ढुवाकाले 98,349, उपमहामन्त्री हरि नेउपानेले 54,000, कोषाध्यक्ष देवेन्द्र बहादुर प्रधानले 63,249 र भूकम्प प्रतिकार्य समितिका सदस्य भक्त खवासले 40,000 रुपियाँ 3 वर्षमा निरन्तर बुझिरहेको खुलासा भएको छ। अर्थात् कहाली लाग्दो प्राकृतिक विपत्ति पनि परोपकारी संस्था रेडक्रसकामा उपल्लो पदाधिकारीका लागि आकस्मिक लाभको आकर्षक अवसर समेत भइरहेको थियो उनीहरूका लागि। उनीहरूले यसरी परोपकारीको नाममा मासिक सेवा सुविधा थप्दै गइरहेका थिए। पाप धुरीबाट कराउँछ भने चाहिँ ढिलो नै सही उनीहरूको कर्तुतमाथि गृह मन्त्रालयको निर्देशनमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले यति बेला छानबिन गरिरहेको छ। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद दुलालले साउन 27 गते हस्ताक्षर गरी कैफियत उप आवश्यक कारवाही गर्न समितिको प्रतिवेदनको छायाप्रति थान 1 संलग्न राखी नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्य समितिलाई निर्देशन समेत दिइसकेका छन्। उनीहरूबीच यतिबेला कारवाहीको प्रक्रिया अब अगाडि बढ्ने भएको छ। समाज कल्याण परिषदको नियमावलीमा स्वयंसेवकहरूले मासिक आर्थिक लाभ लिन नपाउने स्पष्ट रूपमा व्यवस्था गरिएको छ। सरकारी तथा गैर सरकारी संस्थाको नियमन गर्ने समाज कल्याण परिषद स्थापना भएपछि नेपाल रेडक्रस सोसाइटी 2034 साल कार्तिक 11 गते पहिलो नम्बरमा दर्ता भएको संस्था हो। यद्यपि तत्कालीन परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्यायले पत्राचार गरेपछि नेपाल रेडक्रस सोसाइटी 2020 साल भदौ 29 गते नै रेडक्रसको अन्तर्राष्ट्रिय महासंघको कार्यालय जेनेभामा आबद्ध भइसकेको थियो। जेनेभामा आबद्ध नभएको भए नेपाल रेडक्रस सोसाइटी स्थापना हुनै सक्ने थिएन। मुलुकको कानुनबाट निर्देशित हुनुपर्ने जरुरीकै कारण रेडक्रस सोसाइटी समाज कल्याण परिषदमा दर्ता भएको हो। तर पछिल्लो समय आफू दर्ता र आबद्ध रहेकै निकायको कानुन नियमित र नियम विपरीत मनोमानी ढङ्गबाट नेपाल रेडक्रस सोसाइटी चल्न थालेको छ। यही क्रममा भूकम्पको प्राकृतिक विपत्तिसँगै भूकम्प प्रतिकार्य स्टेरिङ कमिटी गठन गरी तत्कालीन अध्यक्ष सञ्जीव थापा लगायतका पदाधिकारीहरूले अनधिकृत रूपमा रकम बुझेको खुलासा भएको छ। उनीहरूले उक्त रकम 2072 को असारदेखि 2075 को असारसम्म बुझिरहेका थिए मासिक रूपमा। अवैध रूपमा बुझेको यो रकम अब उनीहरूले आफ्नो जायजथा बेचेर भए पनि फिर्ता गर्नुपर्ने भएको छ। 3 वर्षको तलब बापत थापाले सबैभन्दा बढी 45,62,500 रुपियाँ फिर्ता गर्नुपर्ने बताइएको छ। परोपकारी संस्थाको रूपमा चिनिएको रेडक्रसका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। त्यसमा कहिले खानेपानी, कहिले अन्य विभिन्न सरसफाई लगायतका कार्यक्रम सञ्चालन गर्छ। यता खानेपानीमा पनि उस्तै लुटका श्रृङ्खलाहरू छन्। समग्रमा यी 6 जना पदाधिकारीले मात्र 1,48,45,139 रुपियाँ भूकम्प पीडितका लागि आएको रकम नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालय कालीमाटीको कोषमा जम्मा गर्नुपर्नेछ। काठमाडौँ जिल्ला प्रशासनले अहिलेसम्मको अडान हेर्दा ढिलोमा एक महिनाभित्र यो रकम संस्थाको खातामा जम्मा नगरे उनीहरूलाई कैद सजाय हुनेछ। काठमाडौँ जिल्लाका एकजना सहायक प्रमुख जिल्ला अधिकारी भन्छन्, मनपरी रूपमा उनीहरूले खाएको रकम संस्थाको खातामा फिर्ता नगरे कैद गरी उनीहरूको जायज तथा लिलाम बिक्री गरी भए पनि असुल उपर गरिने उनले बताएका छन्। उनीहरूले यति बेला पत्राचार समेत गरेका छन्। मासिक तलब बाहेक उनीहरूले खानेपानी परियोजनाका लागि सामग्री किन्दा खरिद एवं आर्थिक नियमावलीका सामान्य शर्त समेत पूरा गरेका छैनन्। चार्टर एकाउन्टेन्ट कृष्ण आचार्य संयोजक रहेको हिसाब विज्ञ समूहले खानेपानीमा मात्रै 4,41,20,856 रुपियाँ बेरुजु देखाएको छ। खानेपानी परियोजनाका लागि यस्तो निर्णयमा हस्ताक्षर गर्नेमा अध्यक्ष सञ्जीव थापा, महामन्त्री देवरत्न धुवाखा, तत्कालीन कामु कार्यकारी निर्देशक इन्द्रबहादुर केसी, आर्थिक निर्देशक धर्मदत्त बिडारी, कोषाध्यक्ष देवेन्द्र बहादुर प्रधान, लजिस्टिक संयोजक ईश्वर रेग्मी र खरिद शाखा प्रमुख मदन फोजू रहेका छन्। उनीहरूले खानेपानी परियोजनाको सम्झौता गर्न 2072 साल कार्तिक 11 गते न्यू लक्ष्मी इन्टरस्टेज एन्ड सप्लायर्सलाई बोलाएका थिए। तर सम्झौता भने 2 दिन अघि अर्थात् कार्तिक 9 गते नै भइसकेको देखिन्छ। यो कैफियतको अर्को रोचक नमुना हो नेपाल रेडक्रस सोसाइटीको। परोपकार सामाजिक कार्य र स्वयंसेवा गर्ने शपथ खाएर रेडक्रस जस्तो मानवीय संस्थाको नेतृत्व गर्न पुगेका व्यक्तिहरूबाट भएको यो हिनामिना अक्षम्य अपराध भएको सामाजिक अगुवाहरूले बताउँदै आएका छन्। नेपाल रेडक्रस सोसाइटीका पूर्व कोषाध्यक्ष देवेन्द्र बहादुर प्रधान आफू फसेको स्वीकार गर्छन्। परोपकारी संस्थामा बसेर आकस्मिक लाभ भनेर रकम बुझ्न अनुचित नै भएको र यो कुरा आफूले त्यही बेला उठाएको उनको भनाइरहेको छ। आफूमाथि लागेको दाग मेट्न जिल्ला प्रशासन कार्यालयले फिर्ता गर्नु भन्न किटान गरेको रकम संस्थाको खातामा जम्मा गर्न तयार रहेको उनले बताएका छन्। मैले यसबारेमा हाम्रो कार्यालयका अध्यक्ष सञ्जीव थापासँग पनि कुरा गरे। उनी उदयपुर गएर बसेका छन्। सरकारले त्यसबेला लिएको रकम फिर्ता गर्नु भनेपछि आफ्नो नाममा गलत रेकर्ड नरहोस् भनेर पनि पैसा फिर्ता गर्नु पर्यो। उनी भन्छन्, कार्य समितिले निर्णय गरेर हामीले पैसा लिएकै हो। अध्यक्ष सञ्जीव थापा खुङ्खार डिजाइनर हुन्। उनले एक्लै निर्णय गराएर हामीलाई पनि फसाए। सञ्जीव थापाले गर्दा हामीलाई समेत नराम्रो पर्ने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेपाल रेडक्रस सोसाइटीको पूर्व कार्य समितिले गरेको अनियमिततामा एक महिनाभित्र असुल उपर गर्न संयम सीमा तोकेर पत्राचार समेत गरिसकेको छ। तर पूर्व कार्य समितिलाई भने ताकेता गर्नुको साटो रेडक्रसको नयाँ तदर्थ समितिका अध्यक्ष, महामन्त्री लगायतका जिम्मेवार पदाधिकारी अझै कानमा तेल हाल्न बस्ने उनीहरू समेत पुरानो कार्य समितिका दोषीहरूलाई उम्काउन लागि परेका त छैन भन्ने प्रश्न भने यति बेला उठिरहेको छ। परोपकारी संस्था जो विभिन्न आपद विपद, बाढी पहिरो, भूकम्प लगायत विभिन्न विपद, प्राकृतिक विपदमा मानवीय सेवामा समर्पित संस्था हो नेपाल रेडक्रस सोसाइटी। तर यसरी परोपकारकै नाममा उनीहरूले करोडौं रुपियाँ अनियमितता गरेको खुलेको छ। यसरी कार्य समितिकै सदस्यहरूले अनियमितता गरेपछि नेपाल रेडक्रस सोसाइटीमाथि आम नागरिकको जुन विश्वास थियो त्यो विश्वासमा आँच आएको छ। अहिलेको नयाँ कार्य समितिलाई यो चुनौती पनि थपिएको छ कि अनियमितता भएका कार्यलाई रोक्ने र ती रकमहरू फिर्ता गर्नको लागि दबाब समेत परिरहेको छ। जिल्ला प्रशासन कार्यालयले उनीहरूलाई पत्र समेत गरिसकेको छ र उनीहरूलाई ताकेता गरेको छ कि एक महिनाभित्र उक्त रकम दाखिला गर्नुपर्ने भनेर। रेडक्रस कार्य समितिका कतिपय सदस्य, त्यहाँका कर्मचारी र समाज कल्याण परिषदका सदस्यले भने निमित्त कार्यकारी निर्देशकका नामबाट काटिएको पत्रमा आश्चर्य मानिरहेका छन्। रेडक्रस केन्द्रीय तदर्थ समितिकै अध्यक्ष नेत्र तिमिल्सिना पीएचडी, महामन्त्री पीताम्बर अर्याल वा कार्यकारी निर्देशक उमेश ढकाल स्वयंले पत्र किन काटेनन्, उनीहरूले प्रश्न गरेका छन्। नेपाल रेडक्रस सोसाइटीको तदर्थ समितिका महामन्त्री पीताम्बर अर्याल आफू बैठकमा भएकाले धेरै बोल्न नसक्ने बताएका छन्। मन्त्रालयले मन्त्री सचिव स्तरीय निर्णयको पत्र पनि अधिकृतले हस्ताक्षर गरेर पठाउँछ। पत्रमा जसले हस्ताक्षर गरे पनि के फरक पर्छ? अर्यालको कथन छ, कार्यकारी निर्देशक हाम्रो कार्यालय अपरेसन गर्ने व्यक्ति हो, उसले हस्ताक्षर गरेकै हुनेछ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।